नृत्यलाई लारिङ्गे नामलिङ्गेमा बदलिएर यहाँसम्मको यात्रा तयार गऱ्यौँ। यसपालि हामी यहाँलाई हेरौँ, यहाँले हामीलाई कस्तो प्रतिक्रिया दिएर, सल्लाह सुझाव दिएर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने हामी ठान्दछौँ। पूर्ण विश्वास छ, हामीबाट छुटपुट हुन गएको नृत्य, बोलीचाली, कदमहरूमा कमी कमजोरीहरू आएमा यहाँहरूले सल्लाह सुझाव दिएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। हाम्रा कलाकार भाइ बहिनीहरूले आफ्नो नृत्यहरू प्रस्तुत गरिरहँदा प्राङ्गणभित्र प्रवेश गरिरहेको नृत्य लमसम्फामा हुँदै उहाँहरू गोलबन्द तरिकामा गइसक्नु भएको छ प्राङ्गण क्षेत्रभित्र। यतिखेर हाम्रो चाखलथुमको नृत्य कोसराक्पा यहाँहरू समक्ष प्रस्तुत भइसकेको छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी लिम्बू जातिको एउटा परिचयात्मक एउटा लोकोन्मुख अथवा लोक संस्कृति, लोक बाजा च्याब्रुङ नृत्य यहाँहरू समक्ष हामीले पस्किने एउटा जमर्कोमा हामीबाट भएको भुलचुकलाई सुधारेर निहालिदिनु होला भन्ने हामी ठान्दछौँ। यो हो फिक्चेम्बा, फिक्चेम्बा, फिक्चेम्बा। आदरणीय महानुभावहरू, हामीले देखिरहेछौँ, यो हो तङ्बा केपा, तङ्बा केपा नृत्य हो। यसरी परिवर्तन अगाडि बढिरहँदा यसलाई भनिन्छ सिङ्गे खेक्न। यो अलिकति छुट्टै किसिमको, यो हो फिफी चम्बा। यो अलिक छुट्टै प्रकारको यो हो एफी चम्बा। आदरणीय महानुभावहरू, च्याब्रुङ एउटा बाजा हो। बाजालाई पनि हामीले नृत्य गर्नलाई कोसिस गर्नु नै हाम्रो लागि सफलता हो। यो हो लाम्फे फोना, लाम्फे फोना। आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, लाम्फा फोना नृत्य पछाडि आउने नृत्य हो लाफा चेम्मा मामा चेम्मा, लाफा चेम्मा मामा चेम्मा नृत्य यो प्रस्तुति हो। यो अलिकति अलग्गै छुट्टै किसिमको यो नृत्यको कदम रहेको छ यो हात्तीलाङमा, हात्तीलाङमा। हाम्रा आदरणीय कलाकार भाइ बहिनीहरूले यहाँसम्मको एउटा प्रस्तुतिहरू लिएर यहाँहरू समक्ष आफ्नो प्रस्तुतिहरू पस्किराख्नु भएको अवस्थामा यतिखेर हात्तीलाङमाको नृत्यहरू छायाङ्कन देख्न सक्नुहुनेछ। हात्तीलाङमा यसरी परिवर्तन हुँदै आइरहँदा यो नृत्य रहेको छ कावालाङमा, कावालाङमा। यतिखेर फेरि अलिकति छुट्टै प्रकारको यो हो नावालाङमा, नावालाङमा।
तपाईहरूले दृश्य अवलोकन गरिरहँदा, परिवर्तनको पाटाहरूलाई निहालेर हेरिरहँदा यहाँहरूले निहालिराख्नु भएको छ। यो नृत्य हो पिँदा लाङमा, पिँदा लाङमा। यसलाई अलिकति परिवर्तन छ यसमा। यो हो हाँस नाच, हाँस नाच, हाँस नाच यहाँहरू समक्ष। ल, यो अलिक छुट्टै किसिमको यो नृत्य रहेको छ। पुतुकेनु पेरेवा लाङमा, मतलब ढुकुर र परेवाको नाच, पुतुकेनु पेरेवा लाङमा। आदरणीय महानुभावहरू, बुद्धिजीवी समाजसेवीज्यूहरू, हाम्रो हिजोको इतिहासलाई, हिजोको विगतलाई सम्झेर इतिहासमा ल्याउनु पर्ने हाम्रो प्रतिबद्ध, इतिहासमा ल्याउनु पर्ने हाम्रो कर्तव्य, हामीले सक्नुपर्छ यसरी इतिहास ल्याउनलाई। पुतुकेनु पेरेवा लाङमा। यो हो यासा, यासा लाङमा, यासा लाङमा। यतिखेर प्रस्तुत गरेर नृत्यहरू पस्किराख्नु भएको छ। यो नृत्यको परिचय रहेको छ तिवा खेवा, तिवा खेवा। तिवा खेवा। यसरी नाचको नृत्यहरू प्रस्तुतिहरू निहालेर हेरिरहँदा मनोरञ्जनात्मक एउटा च्याब्रुङ नृत्य यसरी प्रस्तुत गरिरहँदा यो नृत्य रहेको छ पुतली नाच। चाफेम्बा नाच लाङमा। पुतली नाच। चारफेम्बा लाङमा। मनोरञ्जनात्मक कार्यक्रम यो च्याब्रुङ नाच, लिम्बू जाति विशेषमा पर्छ यो नृत्य। ल, यसरी अलिकति परिवर्तन आयो। यो नृत्यको परिचय हो छेपारा नाच, मतलब यानि कि या हङ्गेकमा नाच लाङमा।
चेपारा नाच। आदरणीय सम्पूर्ण उपस्थित दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनीहरू, च्याब्रुङ नृत्यभित्रको यो पाटा पाटाको नृत्य यहाँहरू समक्ष अलिकति यो अलिक अलग्गै किसिमको यो नृत्यको नाम रहेको छ नेथेम्बा। नेथेम्बा। यसलाई भनिन्छ लहराङ सिङ्गल, लहराङ सिङ्गल। लहराङ सिङ्गल। थोरै बाजामा परिवर्तन यो रहेको छ लहराङ डबल। ल अलिकति यसलाई भने बदलिएर गयो। यो नृत्य रहेको छ लहराङ सिंहसरक्पा सिङ्गल, लहराङ सिंहसरक्पा सिङ्गल। यसलाई अलिकति परिवर्तन छ यो नृत्य, यो लहराङ सिंहसरक्पा डबल। यो नृत्य रहेको छ लहराङ सलामी, लहराङ सलामी। यतिखेर प्रस्तुत भइरहेको छ यो नृत्य। यो हो ल माङलाङ नृत्य, माङलाङ। आदरणीय सम्पूर्ण महानुभावहरू, च्याब्रुङ नृत्यभित्र पर्ने एउटा नृत्य हो यो माङलाङ। यहाँले अगावै नृत्यहरू अवलोकन गरिसक्नु भएको छ। यहाँले अवलोकन गर्नुभएको नृत्यहरू मध्येमा 24वटा नृत्य अगाडि नै पस्किसक्नुभयो कलाकार भाइ बहिनीहरूले। यो माङलाङभित्र भने छुट्टै गन्तीमा आउने जम्मा 11वटा नृत्यहरू यहाँले निहालेर हेर्न सक्नुहुनेछ। माङलाङ नृत्यलाई सिङ्गल माङलाङ, डबल माङलाङ, भित्र बाहिर, माङलाङ त्रिभुजलाङ, माङला चतुर्भुज लाङ, माङलाङ एबालाङमा, माङलाङ सलामी जस्ता नृत्यहरू यहाँहरूले अवलोकन गरेर हेर्न सक्नुहुनेछ। र यसै क्रममा आदरणीय महानुभावहरू, च्याब्रुङ सहितको नृत्यलाई हामीले यहाँसम्म लिएर तपाईँहरूको प्राङ्गणमा छिर्नुको एउटा उद्देश्य, एकमात्र उद्देश्य छ, त्यो हो हाम्रो जाति विशेष सङ्ग्रहालय भवनको निर्माणलाई पुरा गरेरै छाड्ने भन्ने एउटा प्रतिबद्ध श्री अमर मुक्ति युवा जागरण समाजसेवा समूहले उठाउँदै आइरहेको आवाजलाई तपाईँहरूले पनि थोरै शुभ दीपावलीको पावन अवसरमा दक्षिणा गरेर सहयोग गरिदिनु भएको दानलाई सही ठाउँमा लगेर सदुपयोग गर्ने हाम्रो प्रतिबद्धता यहाँहरूलाई दिन चाहन्छौँ। हाम्रो यो भाषण मात्रै नभएर काम व्यवहारमा उतारेर यहाँहरूलाई हाम्रो सफलता सुनाएर खुसियाली बाँड्ने दिन हामी ल्याएरै छाड्छौँ भन्ने एउटा प्रतिबद्ध आज यही स्टेजबाट यहाँहरूलाई गर्न चाहन्छु, प्रतिबद्ध दिन चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र विज्ञ समाजसेवी ज्यूहरू, टोल विकास समूहका अग्रणी पदाधिकारी ज्यूहरू, यहाँलाई हामीले कुनै पनि किसिमको झुटो नृत्यहरूलाई पस्केर यहाँसम्म ढाँटी छेली काम गर्ने व्यवहारबाट हामी टाढा वञ्चित हुँदै यहाँलाई चुस्त दुस्त आफ्नो व्यवहारमा उतारेर हामी तपाईँहरूको एउटा दक्षिणा स्वरूप आएको आर्थिक दानलाई हामी सही ठाउँमा लगेर सदुपयोग गर्ने प्रतिबद्ध गर्न चाहन्छौँ। र हाम्रो नृत्य यसरी हाम्रो कलाकार भाइ बहिनीहरूले पस्किरहँदा यहाँहरूबाट बिदा लिने एउटा सङ्केत जनाइसक्नुभयो र प्राङ्गणबाट बाहिरिँदै बाई बाई गर्दै उहाँहरू प्राङ्गणबाट बाहिरिसक्नु भएको छ। र जे जस्तो भए पनि यहाँहरूलाई हाम्रो कलाकार।